राईहरू भनेर पनि हुँदैन, अब आफ्नो आफ्नो उ छ हैन। अब खास अब राई त हामी सबैजना राई नै हो, तर पनि आफ्नो आफ्नो भाषा वेशभूषा फरक छ है।
वेशभूषा नै फरकै हुन्छ,
अब भाषा र वेशभूषा चाहिँ फरक फरक छ। खास हामी सबैजना किराँती चाहिँ किराँती राई नै हो,
त्यही मात्रै वेशभूषामा मात्रै अलिकति हाम्रो हो। चाहिँ कहाँबाट भिडियो स्टार्ट गर्दैछु भने सो साथीहरू, गोकर्ण अनि साकेला 2082 साल कति कति आज 18 मङ्सिर 18 गते हाम्रो किराँत राईहरूको महान चाड भनेकै उधौली उभौली हो नि त साथीहरू, साकेला। अनि त्यो भएको कारणले हामी चाहिँ साकेलामा आएको छौँ। यहाँनिर मेरो दिदी हुनुहुन्छ, हाम्रो राईमाली दिदी। हेलो दिदी, हाई गरिदिनु, सेवा गरिदिनु, सेवा यता यता सविता राई खै सेवा। हामी चाहिँ यता गोकर्णतिर छौँ है गाइसहरू। ल अनि पहिलाभन्दा चाहिँ अति धेरै लाग्दो रहेछ क्या यतातिर। पहिला पहिलातिर त थोरै थोरै लाग्थ्यो, अहिले चाहिँ अति नै धेरै मान्छेहरू आउनु, किनकि जाडो छ नि त, जाडोमा अब अलिकति ड्रेस नलगाउँ भन्ने हिसाबले नै आइयो। अब कसैको छ कसैको छैन, अनि अब ग्रुपमा लगाएर गइयो भने पो रमाइलो हुन्छ त होइन साथीहरू। सो हाम्रो वरिपरि चाहिँ यस्तो छ। यता मेरो दिदी आफ्नै तालमा छन्, अनि यता हाम्रो राईमाली दिदी, हाम्रो दिदी चाहिँ इलामे बान्तावा राई हुनुहुन्छ। हामी चाहिँ खोटाङ्गे पूर्वेली किराँती राई है साथीहरू, बान्तावा राई हामी चाहिँ। अनि यस्तो पुरा यता चाहिँ सुन्ना राईहरूको डान्स हुँदैछ, अनि यतातिर चाहिँ खोइ कुन राईहरूको हुँदैछ है त साथीहरू। सो हेर्नु सक्नुहुनेछ साथीहरू, म चाहिँ यहाँनिर टक्कसँगले है पुरा।
विशेष गरेर उहाँको ठुलो योगदान छ हामीले यो ठाउँमा किराँतीहरूले यसरी हाम्रो उधौली उँभौली महान चाडलाई मनाउन पाउने उहाँको विशेष योगदान छ र हाम्रो माझमा हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा हामीले आमन्त्रित गरेका थियौँ, तर उहाँको कार्यव्यस्तताले भर्खर आइपुग्नु भएको छ र यहाँलाई अनौपचारिक रूपमा नै भए पनि उहाँलाई हामीले स्वागत नगरिकन बस्न सक्दैनौँ। त्यसैले उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कार्यक्रममा स्वागत स्वीकारिदिनु हुनको लागि म अनुरोध गर्दै हाम्रो आजको विशिष्ट अतिथि पूर्व माननीय कृष्ण यादव राईज्यूलाई आजको यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई टोपा र ब्याज माला लगाई सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
होइन हेर्नु सक्नुहुनेछ। अब म अलिकति होचो छु, त्यो भएको कारणले चाहिँ यहाँनिर मैले पुरा डान्स गरेको चाहिँ देखाउन सकिरहेको छैन। अनि यतातिर चाहिँ यो यसो डान्स हेर्दा चाहिँ यो चामलिङ राईको जस्तो छ। मान्छे त कति हो कति कति हो कति। यहाँ तल चाहिँ यो दिदीहरू चाहिँ कुलुङ राई जस्तो छ। यो कुलुङ राईको ड्रेस है दिदी?
कुलुङ
यो चाहिँ कुलुङ राईहरूको ड्रेस हो।
कुलुङको पनि अर्कै खाले पो हुँदो रहेछ नि।
अनि यतातिर चाहिँ हाम्रो सुनुवार राईहरूको हो साथीहरू।
तर यहाँ चाहिँ के सबैभन्दा
सो हामी चाहिँ बान्तावा राईको चाहिँ यहाँनिर डान्स नहुँदो रहेछ, मतलब हामीले कति धेरै खोज्यौँ पाएको छैन हाम्रो बान्तावा राईहरूको चाहिँ।
लागेको के भने त्यहाँ आफ्नो आफ्नो उ लगेर आउँछन् क्या, अनि थाहा पनि हुन्छ।
अनि चामलिङ अनि थुलुङ कुलुङ अनि सुनुवार अनि यो चाहिँ हो कि के हो हाम्रो बान्तावाको हो?
मैले त यस्तो भनेर थाहा पनि थिएन।
होइन, यस्तो ढिलो नाच्छ नि त,
अब राईहरू भनेर पनि हुँदैन, अब आफ्नो आफ्नो उ छ होइन। अब खास अब राई त हामी सबैजना राई नै हो, तर पनि आफ्नो आफ्नो भाषा वेशभूषा के भन्नु फरक फरक छ है।
वेशभूषा नै फरकै हुन्छ,
अब भाषा र वेशभूषा चाहिँ फरक फरक छ। खास हामी सबैजना किराँती चाहिँ किराँती राई नै हो,
त्यही मात्रै वेशभूषामा मात्रै अलिकति हाम्रो उयो हो। यता हुनुहुन्छ हाम्रो रैनी दिदीहरू। तपाईँहरू चाहिँ कुन राई हो? कुलुङ राई? ए, कतातिरको हुनुहुन्छ? हामी बान्तावा राई। हजुर।
हामी चाहिँ उता के अरे
ए हजुर, हाम्रो खोटाङ अखाङ निनिन। यो चाहिँ कुन चामलिङ राई हो यताको डान्स? यो चाहिँ कुन राईको डान्स परेछ हौ? यतातिर चाहिँ सुनुवार, यतातिर चाहिँ कुलुङ, यतातिर चाहिँ कुलुङहरू चाहिँ थाक्नु भयो जस्तो छ गाइज।
पनि खाजा खानु हुँदैछ।
खाजा खानु हुँदैछ।
यो चाहिँ एउटा कुलुङ समाजले नै उ गरेको ऊ हो क्या, तपाईँहरूलाई चिन्नुहुन्छ सबै कुलुङहरूलाई।
अनि तपाईँ चाहिँ अनि के भन्न चाहनुहुन्छ त नि यो हाम्रो उधौली पर्वको अवसरमा?
त्यो त अब एकदम राम्रो होइन, 6-6 महिनामा हुन्छ, तर सधैँभरि भइरहेको जस्तो लाग्छ, खुसी लाग्छ होइन। यो एउटा
अनि आफूलाई राई हुनुमा तपाईँलाई कस्तो महसुस हुन्छ?
गर्व लाग्छ। आज राई ड्रेस नलाएकोमा चाहिँ म पनि अलिकति दुखी छु, किनकि अब यस्तो मोटाइयो, ड्रेसहरू सधैँभरि सिलाइरहनलाई पनि अलिकति असम्भव, त्यही भएर पनि हो।
जाडो छ।
नत्र आफ्नो वेशभूषामा सजिनु चाहिँ एकदमै राम्रो। यो एकदम हामीलाई गर्व लाग्छ, आफ्नो ड्रेसमै आउनुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो।
हो,
तर मैले मेरो समस्या तपाईँहरूलाई बताइ नै हालेँ, त्यही हो।
धन्यवाद कलाकार हाम्रो सविता राई। अनि यता हो
साँच्चै दिदी मलाई कति मन पर्यो यार।
राम्रो आज त मान्छे त यहाँनिर छिरिसाध्यै छैन हौ, यस्तो गाह्रो छ।
यहाँ धेरै लाग्दो रहेछ।
छिरौँ न